मनको हुन्न केही भर हैन र, मायामा हुन्न केही डर हैन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र।
भेना खै भित्र जस्तो लाग्दैन मलाई त।
चाँडो हुन्छ नि ज्वाइँ चाहिँ म पो देख्न पाउँछु कि जस्तो लाग्छ। म जति पनि होइन, मभन्दा धेरै माथि जाओस्, म चाहिँ यही विस गर्छु, यही चाहन्छु।
आशीर्वाद लिनु पऱ्यो नि त दिदीको।
हजुर, Thank you.
दिउँ आशीर्वाद।
कति मिल्ने हो क्या दिदी बहिनी होइन? खाना पनि सँगै पकाउनुहुन्छ घरमा?
पकाउन चाहिँ उहाँलाई चाहिँ केही पनि आउँदैन है, घरको छोरा भन्छ कि दिदीलाई चाहिँ।
अनि म चाहिँ कमाएर आउने होइन, अनि ज्वाइँ साहबले चाहिँ पकाएर खुवाउने।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउजान खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जो बनाइदिने मन थियो। हेर्दामा जिउजान खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जो बनाइदिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो। बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल। छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, कम्मर माथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई म स्वागत गर्छु। आज मसँग दुईजना भेरी स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँले बिस्तारै थाहा पाइसक्नु भएको छ आज को को हुनुहुन्छ भनेर। म उहाँहरूको नजिकमा जान्छु। एकदमै सुन्दरी दुईजना व्यक्तित्व हुनुहुन्छ र उहाँहरूसँग आज म छोटो मिठो रमाइलो कुराकानी गर्छु। र यो वास्तवमा मेरो हिसाबमा चाहिँ यो ऐतिहासिक इन्टरभ्यू हो मेरो लागि चाहिँ, मेरो अनलाइन टिभीको लागि र मेरो लागि पनि, किनभने तपाईँहरू दुईजनाको लागि पनि।
हाम्रो लागि पनि हो।
Okay, thank you so much, welcome to मेरो अनलाइन टिभी। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
यता ब्युटिफुल अर्को हाम्रो चाहिँ बहिनी हुनुहुन्छ। सुरुमा चाहिँ तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्ते, म जुनु राई।
ओके दर्शकवृन्द, तपाईँले मेलिना राईलाई त नेपाली म्युजिक इन्डस्ट्रीमा धेरै समयदेखि राज गरिराखेको देखिराख्नै भएको छ, तर अर्को एउटा सम्भावनायुक्त र वास्तवमा एकदमै ट्यालेन्टेड सिङ्गर भन्न रुचाउँछु म, जुनु राई हुनुहुन्छ। उहाँको आफ्नै बहिनी हुनुहुन्छ। उहाँहरू यसरी पहिलोपटक मीडियामा सँगसँगै आउनु भएको छ। म एकदमै एक्साइटेड छु, अलिकति नर्भस पनि छु, दुईजना राम्री राम्री मान्छेहरूसँग यसरी कुराकानी गर्न पाउँदा। म धेरै बोलिरहेको छु, यहाँहरूलाई फेरि एकचोटि स्वागत गर्न मन लाग्यो।
Thank you so much. फेरि पनि thank you.
Thank you.
सम्पूर्ण हाम्रो प्रिय दर्शकहरूमा धेरै धेरै thank you. ए नमस्कार पनि। Thank you एकैचोटि।
सुरुमा चाहिँ अब म जुनुलाई सोध्छु, म्युजिकल होइन नभागौँ, एकछिन बसौँ, म अरू पनि छु। ओके जुनु दिदी एकदम हिट, सुपर हिट, तपाईँ पनि अब बिस्तारै हिट हुने क्रममा हुनुहुन्छ। भर्खरै एउटा गीत रेकर्ड भयो भनेर हामीसँग अनौपचारिक रूपमा कुराकानी गर्दा भन्दै हुनुहुन्थ्यो होइन, त्यो गीत पछि हामी सुन्छौँ सायद होइन?
हजुर, त्यो रिलिज भएको अहिले चाहिँ नसुन होला।
ओके, अब सुरुमा चाहिँ अलिकति दिदीको बारेमा केही भनिदिनु पर्यो।
दिदीको बारेमा के भन्नु,
ओके, हामी अब बसेर बसेर इन्टरभ्यू गरौँ अब चाहिँ। जुनुजी, दिदीको बारेमा नेपाली म्युजिक इन्डस्ट्रीमा यति धेरै चर्चा परिचर्चा छ, उहाँको लोकप्रियता छ, तपाईँलाई कस्तो लाग्छ उहाँको यो चर्चा परिचर्चा सुन्दाखेरि?
फर्स्टमा त एकदम खुसी लाग्छ होइन, अनि प्लस प्राउड पनि आफ्नो दिदी भएको कारणले होइन, अब एकदम राम्रो लाग्छ त्यही हो।
थोरै बोल्नुहुन्छ?
हजुर, एकदम थोरै बोल्छु म।
ओके, मेलिनालाई सोध्छु, आज पहिलोपटक बहिनीसँगै तपाईँ इन्टरभ्यूमा हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेछ?
ओके, ऐतिहासिक गरे क्या एकदम। यो चाहिँ तपाईँले अब जुन प्रकारले अप्रोच गर्नुभयो होइन, हामीले चाहिँ अब हामी दुवैजनालाई फर्स्ट टाइम यो कुनै पनि मीडियामा कुनै पनि अनलाइनमा पाएको छैन।
फर्स्ट टाइम है,
सो यो एकदम एक्साइटमेन्ट पनि छ, एकदम अर्कै पाराको हुन्छ नि, लाइक म एक्लै इन्टरभ्यू दिँदाखेरि त्यो फरक हुन्छ र आज बहिनीसँग छु, पनि अपकमिङ सिङ्गर हो होइन। सो उसले पनि अब भर्खर स्टार्ट गरिरहेछ। स्टार्ट अब पहिल्यैदेखि मसँगै नै सिक्दै आएको हो। मेरो ड्याडी, हाम्रो ड्याडी म्युजिक टिचर हुनुहुन्छ होइन, उहाँले अब हामी दुवैजनालाई सँगै रियाज गराउनुहुन्थ्यो, त्यहाँबाट नै हाम्रो सिक्ने क्रम त सानैबाट सुरु भयो होइन सँगसँगै। तर अब मीडियामा अलिकति नन हुनमा चाहिँ अब म अलिकति ऊभन्दा सिनियर पनि छु नि त, एजमा पनि सिनियर, हरेक कुरामा सिनियर।
कति कति वर्ष हो?
6 इयर्स।
6 वर्षकोले बुढी भन्नु पऱ्यो।
बुढी 6 वर्षले, एक्सक्युज मी, 6 वर्षले सिनियर।
तर देख्दैन त्यस्तो।
ओके, भनेपछि तपाईँले मसँग एकचोटि ओके
मेरो कुरा कम्प्लिटै भएको छैन। अनि अब ऊ भर्खर स्टार्ट गरिरहेछ होइन, उसलाई पनि अब बिस्तारै ल्याउँदैछौँ हामी, ल्याउँदैछौँ भन्दा पनि ऊ आफै आउनुपर्छ, उसले पनि गरिरहेछ, स्ट्रगल गरिरहेछ र अब थोरै थोरै चान्सेसहरू पनि पाइरहेछ। अब हुन्छ होला, जे होस् अब दर्शक श्रोतामा त्यही हो, अब उहाँहरूले कतिको माया गर्नुहुन्छ मेरो बहिनीलाई होइन, त्यसमै भर पर्छ।
गरिदिनु पर्यो।
गरिदिनु पर्यो, यही आग्रह हो।
तपाईँसँग मैले एकचोटि इन्फर्मल कुराकानी गर्दाखेरि मभन्दा राम्रो गाउँछ नि मेरो बहिनीले भनेर भन्नुभएको थियो कि
हो, एकदम एकदम गाउँछ, तर यस्तो कि अब आफ्नै बहिनी भएको कारणले कस्तो राम्रो गाउँछ नि भन्न नि मिल्दैन है, फेरि अह राम्रो गाउँदैन भन्यो भने फेरि आफैलाई त्यो अर्कै किसिमको
कुन गीत चाहिँ?
के के गाउँछ भन्दैन, त्यस्तो राम्रो नि, त्यस्तो पनि होइन, मलाई त्यस्तो लाग्दैन।
फिल आउँछ होइन। ठिकै गाउँछ होइन, जस मभन्दा त राम्रो गाउँछ।
होइन होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन है।
ओके, एनिवेज, अब अलिकति रमाइलो कुराकानी गरौँ। दिदीबहिनीको झगडा हुन्छ कि हुँदैन?
कहिल्यै हुँदैन, सानो बेला चाहिँ हुन्थ्यो, सानो बेला एकदमै धेरै हुन्थ्यो।
झगडा सानो बेला म एकदम इरिटेटिङ थिएँ अरे, अनि झगडा हुन्थ्यो। अहिले चाहिँ अब केही मैले गल्ती गरेँ भने गाली गर्नु चाहिँ म चुप लगाएर बस्छु, त्यही हो। झगडा चाहिँ हुँदैन, दोहोरो झगडा चाहिँ हुँदैन।
दिदीको मनपर्ने र मन नपर्ने बानी तपाईँलाई?
मलाई मन नपर्ने एकदम चाँडो रिसाउँछ, अनि त्यसपछि मनपर्ने चाहिँ के भन्नु अब, लाइक खुसी हुँदाखेरि चाहिँ उसले अब मैले जे भने त्यही गरिदिन्छ कि, त्यही हो, जे मागे त्यही दिनुहुन्छ।
धेरै गिफ्टहरू गरेछ जस्तो लाग्यो।
अँ मैले त गरेको छैन है, उहाँले चाहिँ गर्नुहुन्छ।
अब कमाउने बेला भयो नि त।
अब मैले त अब कमाएको पनि छैन नि त, त्यही भएर
अब उसले मलाई गर्छ, अब उसले कमाउनु थाले पछाडि चाहिँ गर्ने होइन, म माग्छु।
पछि कमाएपछि गर्छु।
तपाईँलाई चाहिँ के लाग्छ बहिनीको चाहिँ पोजिटिभ नेगेटिभ पोइन्ट्स? धेरै नेगेटिभको त कुरा नगरौँ, तर पनि हुन्छ नि एउटा दिदीबहिनीमा
नेगेटिभ त सबैमा हुन्छ नै होइन, उसको नेगेटिभ भनेको जिद्दी छ, उसलाई जे चाहियो दिनैपर्छ क्या। मैले अब अघि भने नि, उसले अब जे होस् खुसी भएको बेला चाहिँ मैले जे मागेँ त्यही दिन्छ भने नि, एकदम जिद्दी, उसले नदिए पनि मागेरै छाड्छ क्या, त्यस्तो चाहिँ हो, त्यस्तै चाहिँ हो है। अलिक जिद्दी बानी चाहिँ अलिक नराम्रो छ। पोजिटिभ चाहिँ फ्रेन्डली छ एकदम धेरै, हामी दिदीबहिनी भन्दा पनि धेरै फ्रेन्ड्स हो क्या, हरेक कुरा सेयर हुन्छ, अरूलाई थाहा नभएको कुरा हामी दुईजनालाई मात्र थाहा भइरहन्छ। त्यस्तो किसिमको अब हुन्छ नि, everything, she is my everything है, लाइफ अथवा भनौँ सबै प्रायोरिटीमा चाहिँ ऊ पर्छ। सो त्यही हो।
तपाईँहरू ओछ्यान पनि सँगै सुत्नुहुन्छ?
होइन, ओछ्यानमा चाहिँ सँगै सुत्दैन हामी, ओछ्यान चाहिँ फरक फरक हो।
ए ओके।
हजुर
जस्तो अब जुनु र मेलिनाले एउटा गीत सँगै गायो भने कस्तो सुनिन्छ होला भनेर मलाई एकदमै सुन्न मन लागेको छ। तपाईँकै कुनै हिट गीत अथवा कुनै गीत
हुन्छ, हामीले पहिला एउटा स्वदेश ए के अरे बालगीत गाएको थियो है, बालगीत गाएको थियो, तर त्यो हामी अहिले चाहिँ गाउन
दुईजनाले
त्यो चाहिँ नगाउनु, यादै छैन, लिरिक्सहरू याद छैन।
सक्दैन किनभने बिर्स्यो क्या, मैले त बिर्स्यो। सानोमा दुईजनाले सँगै गाएको थियो, दुवैजनाको स्वर थियो होइन, त्यो चाहिँ हामी सम्झन सक्दैनौँ। तर मेरो कुनै गीत सँगै गाउनु पऱ्यो भने गाउँछ, गाउँछ है। कुन गीत गाउँ तपाईँको रोजाइमा?
कुन कुन सुनाउ त? मेरै रोजाइमा, मेरै रोजाइमा कम्मरमाथि पटुकी गाउँ, कुटुमा कुटु गाइदिउँ न त।
कुटुमा कुटु कि अर्को गाउँ? पहिला नै गाइसक्यो नि त कुटुमा कुटु तपाईँको अर्को इन्टरभ्यूमा।
होइन, बहिनीसँग गएको छैन नि त, त्यही भएर।
बहिनीसँग म अर्को गाउँछु नि, ग्याङ्स्टर ब्लुजको गीत छ एउटा
ओके प्लिज।
हुन्छ।
है। ओके, हाम्रो आदरणीय दादा कालीप्रसाद बास्कोटा दाईको सङ्गीत रहेको छ, त्यसमै हुन्छ एकछिन।
आदरणीय दादा कालीप्रसाद बास्कोटा होइन, एकदम मलाई मेरो पनि फेभरेट हुनुहुन्छ उहाँ। उहाँकै सङ्गीत रहेको छ ग्याङ्स्टर ब्लुजबाट, सँगै गाउँदैछौँ। हजुर।
मनको हुन्न केही भर हैन र, मायामा हुन्न केही डर हैन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले दिनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती।
Thank you.
Oh my God, यो तपाईँको गीत है?
या
मैले बाहिर एकदमै सुनिराखेको थिएँ, तपाईँको गीत रहेछ। यो कुटुमा कुटु जस्तै भयो मलाई त। त्यो गीत पनि पहिले सुन्दाखेरि मेलिनाको हो कि होइन जस्तो, तर पछि सुन्दाखेरि तपाईँले
गीत अनुसार अलिकति फरक सुन्न आउँछ।
यो अहिलेको पनि नयाँ प्याटर्नको गीत छ।
हजुर।
किन तपाईँ यति धेरै हिट भइरह, अरूलाई पनि चान्स दिनु पर्यो?
अब दर्शक श्रोताले नै हिट बनाइरहनु भएको छ जस्तो लाग्छ, किनभने उहाँहरूले जुन प्रकारले माया दिनुभएको छ, जुन प्रकारले रुचाउनु भएको छ मेरो कामलाई होइन, सो सबै श्रेय उहाँहरूलाई नै जान्छ। अब उहाँहरूले कहिलेसम्म मलाई रुचाउनुहुन्छ तबसम्म म हिट।
ओके जुनु, कहिलेसम्म भेना भित्राउनु पर्यो भनेर भन्नुहुन्छ?
भेना खै भित्र जस्तो लाग्दैन मलाई त।
किन त्यस्तो, किन शङ्का त्यस्तो?
यस्तो कुरा कहिले आउँदै आउँदैन कि, त्यही भएर पनि।
हाम्रो फ्यामिलीमा चाहिँ बिहेको कुरा नै चल्दैन क्या, त्यस्तो बिहेमा त्यस्तो बिग डिल हुँदैन नि त हाम्रो, अनि त्यही भएर अब पछि हुन्छ, अब त्यो पनि जुरेको बेला भइहाल्छ। तर ऊ चाहिँ कहिले बिहे हुन्छ र नाच्न पाऊँ भन्छ क्या,
मलाई चाहिँ एकदम नाच्न, उहाँको बिहेमा नाच्न एकदम मन लागेको छ, तर खै हुन्छ कि हुँदैन
साडी लाएर नाच्ने अरे होइन, कहिले साडी लाउन पाउने भन्छ क्या।
भयो नि, यस्तै त्यस्तै होला 30, 32तिर, त्यस्तै होला, 30, 32तिरै होला।
हुन्छ होला 6-7 वर्ष पछाडि होला सायद, त्यस्तै होला।
अहिले तपाईँ कतिमा अध्ययनरत हुनुहुन्छ?
म अहिले ब्याचलर फर्स्ट इयर सक्छ, अब सक्न आँट्यो, एक्जाम छ।
दिदीले मास्टर्स गर्दै हुनुहुन्छ
मास्टर्स गरेको छैन, अहिले ब्याचलर्स क्लियर गरेर बसेको छु, अब सँगै गर्नु पर्ला मास्टर्स चाहिँ।
है? अनि ज्वाइँ पनि सँगसँगै भित्राउनु पर्ला।
त्यस्तै होला जस्तो छ।
होइन, मैले भन्दा उसले छिटो भित्र्याउला हो, छाटकाट त त्यस्तो पो छ कि
होइन त्यस्तो होइन, त्यस्तो चाहिँ हुँदैन है। कसरी छाटकाट भन्न मिल्यो नि, त्यो हुँदै हुँदैन त्यस्तो चाहिँ पाइँदै।
होइन। अब ऊ अलिक कम्ती बोल्छ होइन, म अलिक धेरै बोल्छु नि त, म चाहिँ एकदम बेसी बोल्छु क्या, अनि अलिक धेरै चञ्चली स्वभावको पनि छु है, त्यो कारणले चञ्चली अब धेरै बोल्ने मान्छेलाई मन पर्दैन नि त मान्छेहरूलाई, त्यो कारणले अब अलिकति सिम्पल थोरै बोल्नेलाई नै मन पराउँछ कि उसकै छिटो बिहे हुन्छ होला।
चञ्चलीको चाहिँ ढिलो हुन्छ भन्नु खोजेँ,
चाँडो हुन्छ नि ज्वाइँ चाहिँ म पो देख्न पाउँछु कि जस्तो लाग्छ।
कस्तो ज्वाइँ चाहिरहेछ तपाईँलाई?
ज्वाइँ चाहिँ अब कस्तो भन्ने, त्यस्तो मलाई त्यस्तो उ छैन।
मलाई रेस्पेक्ट गर्ने होला होइन,
म भनेपछि थुरथुर थुर हुने क्या,
डराउने।
दिदी भनेपछि थुरथुर हुने क्या, मेरो अगाडि आउनलाई पनि पुरा काम होस् के अरे कि।
ए ज्वाइँ यहाँ आऊ भन्दाखेरि पुरा कामदै आउने।
त्यो
त्यस्तो भन्दा त फ्रेन्डली रिलेसन पो राम्रो हुन्छ त घरमा त।
जस्ट एउटा त्यो कुरो हो, एउटा कुरो हो। अनि जस्ट अब उसकै चाहिँ चाँडो बिहे हुन्छ होला जस्तो चाहिँ लाग्छ, किनभने ऊ अलिकति एकदम सिम्पल होइन, थोरै बोल्ने, गम्भीर टाइपको, स्टडियस बेसी छ, स्टडी बेसी गर्छ ऊ। म फेरि
स्टडी गर्ने मान्छेलाई चाहिँ झन् कहाँ चाँडो बिहे हुन्छ त नि।
होइन नि, धेरै बोल्ने चञ्चलीहरूलाई त झन् हेर्दैन नि त होइन, अनि त्यो कारणले सायद उसको हुन्छ कि कुरो।
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन, लाग्दैन मलाई।
भनेपछि तपाईँलाई चाहिँ अब आफू छिटो बिहा गर्छु जस्तो पनि लागेको छैन, अनि फेरि दिदीको पनि भेना देख्छु जस्तो त्यो पनि लागेको छैन।
अलिक ढिलै हुन्छ जे होस् दिदीको, अनि म पनि ढिलै गर्छु, दिदीको ढिलो भएपछि मेरो पनि ढिलो भइहाल्छ नि।
भनेपछि पहिले उहाँको भएपछि मात्रै तपाईँ गर्ने?
हजुर मात्रै गर्ने, उहाँको भएपछि मात्रै।
पक्कै पक्कै हो?
ओ पक्कै हो,
मैले गरिनँ भने
त्यही भने।
किन भन्दा मैले गर्नु परिहालेँ नि।
My God, रमाइलो भइरहेछ। ओके मेलिना, तपाईँ राम्रो कि बहिनी?
हजुर बहिनी
स्वर पनि बहिनीको राम्रो अनि लुक्स पनि बहिनी राम्री है।
हो,
त्यो आफू अलिकति ऊ भएको के कम भयो, देखाउन खोज्यो कि, त्यस्तो त्यस्तो चाहिँ
अरू अरू बेला घरमा चाहिँ भन्नुहुन्छ कि भन्नुहुन्न तिमी मभन्दा राम्री?
त्यस्तो त भन्नु हुँदैन, त्यस्तो त भन्नु हुँदैन। ए म उहाँभन्दा राम्री? अँ कहिले भनेको छैन,
त्यो त एकदम त्यो त उनै भएन नि, त्यो त्यस्तो कुरा हुँदैन।
त्यस्तो कुरै हुँदैन। जोस्
हामी त एकदम हुन्छ नि ज्ञान गुणका कुरा, अलिकति ज्ञान गुणका कुरा।
ज्ञान गुणका कुरा चाहिँ मैले सिकाउँछु है।
खालको कुरा हुन्छ। त्यस्तो यस्तो कुराहरू चाहिँ अलिक हुन्छ नि, खास डिल गर्नुपर्ने कुरा जस्तो लाग्दैन नि त, त्यो कारणले हो।
मेकअप गर्ने बेला मात्रै हुन्छ त्यस्तो कुरा होइन।
राम्री यस्तो त कस्तो देखिरहेछ भन्ने किसिमको एकअर्कामा उ चाहिँ हुन्छ क्या, सोधिन्छ होइन, फिडब्याकहरू लिन्छ, अथवा कुनै पनि कपडाहरू किन्दाखेरि अब उसँगै सोधिन्छ कस्तो लिएँ मैले, ठिक ल्याएँ कि ल्याइनँ, उसले पनि ल्याउँदाखेरि हेर्नु त मैले कपडा ल्याएँ भनेर उसले चाहिँ राम्रो छ कि छैन भन्दैन कि, उसले चाहिँ कन्फिडेन्ट तरिकाले नै उसले चाहिँ हेर्नु त मैले ल्याएँ भन्छ, तर म चाहिँ अलिक कन्फिडेन्स हुँदैन क्या ममा चाहिँ, मैले लगेँ भने अलिक बा नराम्रो हुन्छ कि, ऊ चाहिँ अलिकति फेसनेबल बढी छ नि त, अलिक
म चाहिँ त्यस्तो भन्दिनँ।
फेसनमा भनेपछि तपाईँलाई भन्दा उहाँलाई धेरै नलेज छ
अलिक बेसी छ,
है।
हल्का।
अलिक बेसी फेसनमा छ, अलिक नक्कली छ भनौँ न।
जुनुलाई चाहिँ दिदी राम्री लाग्छ कि आफू राम्री लाग्छ?
राम्रै लाग्छ दिदी।
ऊ
आफूभन्दा?
म त राम्रै लाग्दैन, आफू त राम्रै लाग्दैन भन्दाको त कुरै आउँदैन नि, आउँदैन।
टपिक चेन्ज गर्दा हुँदैन भने।
म भनिदिउँ दुईजनामा को राम्री भनिदिउँ? होइन, मलाई पनि गाह्रो भएर यो क्वेसन सोधे हो कि खासमा। मैले अघि जुनुलाई देख्ने बित्तिकै वाउ कस्तो है, कस्तो हुन्छ नि एउटा चार्मिङ अनि त्यो खालको आँखा सबै है।
Oh my God.
तपाईँको त मैले तपाईँको त भनिसकेको छु नि होइन
होइन, मैले उ गरेँ होइन।
अनि मलाई चाहिँ धेरै नदेखेर अब त्यही भएर होला, अचानक देखेर त्यस्तो लाग्यो होला, उहाँलाई जहिले देखिरहेको हो नि त, त्यही भएर नि होला।
होइन, यस्तो हो क्या, उहाँको हेराइ राम्रो क्या, हजुरको जुन दृष्टिकोण छ नि हेर्ने,
है।
अनि तर डिफ्रेन्ट पर्सनले डिफ्रेन्ट मान्छेलाई राम्रो लाग्छ नि त, एउटै मान्छे राम्रो लाग्ने हुँदैन नि त, त्यस्तो।
त्यो चाहिँ सबैभन्दा राम्रो। एउटा मान्छे राम्रो लाग्दैन। अनि अब
मलाई त फेरि दुईजना उत्तिकै राम्रो लाग्यो नि त
त्यही त हो, फुलको आँखामा फुलै संसार हो, काँडाको आँखामा काँडै संसार हो, त्यही हो भएको।
है। ओके, फेरि एउटा गीत सुनौ जस्तो लाग्यो मलाई चाहिँ, दुईजनाकै आवाजमा।
हुन्छ,
कति मिठो गाउनु हुँदो रहेछ बहिनीले भने, तपाईँ जतिकै तपाईँभन्दा माथि जानु होला भन्ने तपाईँलाई लागेको छ? माथि भन्नाले फेरि
म विस गर्छु मभन्दा पनि धेरै माथि जाओस् होइन, किनभने म स्टिल ट्राई गरिरहेको छु है। अब कति कति स्ट्रगल गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ, अब मीडियामा छाउनको लागि कति धेरै आफू घोटिनुपर्छ है, त्यो सबै उसले गर्न बाँकी छ स्टिल। सो त्यो चाहिँ सिक्नु पऱ्यो पहिला है। मैले ल्याउनु भन्दा पनि ऊ आफै आउनु जरुरी छ, अथवा कुनै बुवाले ल्याउनु भन्दा, जस्तै अब कुनै पनि मान्छेले ल्याउनु भन्दा पनि ऊ आफै चाहिँ ट्राई गरेर आयो भने ऊ सदाभरिको लागि रहन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। उसले सिक्नुपर्छ, जेरो लेभलबाट आउनु जरुरी छ क्या। त्यही भएर म जति पनि होइन, मभन्दा धेरै माथि जाओस्, म चाहिँ यही विस गर्छु, यही चाहन्छु।
आशीर्वाद लिनु पऱ्यो नि त दिदीको।
हजुर, Thank you.
दिउँ आशीर्वाद।
कति मिल्ने हो क्या दिदीबहिनी होइन? खाना पनि सँगै पकाउनुहुन्छ घरमा?
पकाउनु चाहिँ उहाँलाई चाहिँ केही पनि आउँदैन है, पहिला चाहिँ पकाउनुहुन्थ्यो, अहिले चाहिँ
मलाई एउटा इन्टरभ्यूमा उहाँले म बङ्गुरको मासु यस्तो मिठो बनाउँछु पोर्क भनेर भन्नुभएको थियो।
पहिला चाहिँ एकदम मिठो बनाउनुहुन्थ्यो, पहिला चाहिँ एकदम मिठो बनाउनुहुन्थ्यो होइन, अहिले चाहिँ भ्याउनु हुँदैन, अनि अहिले चाहिँ त्यस्तै हो, ग्यास बालेर छोडिदिने त्यस्तै।
धेरै पोल खोल्दैछ आज मेलिना दाईको होइन?
त्यस्तो के प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट
अरू अझै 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 धेरै पोल खोलौँ
त्यही हो, कुकिङ चाहिँ आउँदैन। अब पहिलाको हेरी चाहिँ पहिला चाहिँ उहाँलाई आउँथ्यो, मलाई चाहिँ केही आउँदैन थियो होइन। अहिले चाहिँ अब म घरमा बेसी बसिरहेको हुन्छु नि त, मलाई चाहिँ आजकल चाहिँ अब पकाउनु चाहिँ आउँछ, मलाई चाहिँ हल्का राम्रै आउँछ।
यस्तो नि त विश्व दादा, कस्तो भने प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट हो क्या। जुन कुरामा तपाईँ प्र्याक्टिस गरिरहनुहुन्छ त्यसले नै तपाईँलाई पर्फेक्ट बनाउने हो।
बानी हट्छ नि त उहाँको।
अनि म भनेको जस्ट आउटमा अब हिँडेको हिँडेकै गर्नुपर्छ, एउटा छोरा जसरी नै हिँडिरहेको छु क्या। हुन त छोरी पनि छोराभन्दा कम त हुँदैन होइन, तर पनि छोरा जसरी नै म निस्किन्छु।
मम्मीले चाहिँ घरको छोरा भन्छ कि दिदीलाई चाहिँ।
अनि त्यो कारणले गर्दाखेरि सायद त्यही भएर कुकिङ बिर्स्या हो कि छोरा जस्तै भएर।
भनेपछि ज्वाइँ साहब चाहिँ राम्रो कुक गर्ने चाहियो हामीलाई।
अँ होला, पकाएर खुवाउने नै चाहिन्छ।
मिठो मिठो पकाएर खुवाउने चाहियो।
हो
म चाहिँ कमाएर आउने होइन, अनि ज्वाइँ साहबले चाहिँ पकाएर खुवाउने।
भयो,
फिमेल डोमिनेटेड त हुँदैन नि।
होइन होइन, त्यस्तो होइन, त्यो त इक्वल पो त, त्यो भनेको त इक्वल हो है।
डोमिनेसन त नगर्ने।
हाम्रो काम पनि केटाले गर्नुपर्छ क्या, केटाको काम पनि हामीले गर्नुपर्छ।
ए हामी त गीत सुन्न झन्डै बिर्स्यौँ होइन? गीत सुनौँ अब।
हुन्छ, अब चाहिँ कुटुमा कुटु नै गरौँ न त।
Okay please, thank you.
म बिर्सन चाहन्न हाम्रो आदरणीय दादा राजन राज शिवाकोटी, उहाँको लिरिक्स र कम्पोज हो। जहिले पनि उहाँलाई thanks जान्छ मेरो तर्फबाट। गाउँ है। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जो बनाइदिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे मर्दा बलियो, इमान्दारी केटोलाई जो बनाइदिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ,
हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
दिदी।
वाह, मलाई यस्तो लाग्यो एउटा के भन्छ अन्तरा चाहिँ छुट्टै गाउनु दिनु पऱ्यो मैले उहाँलाई, प्लिज।
ए हुन्छ, प्लिज। बिर्कोमा लाएको चिनीमा
यसको
बिर्कोमा लाएको चिनीमा तपाईँबाट मात्रै जाओस् प्लिज।
ल लिरिक्स चाहिँ राम्रो आउँदैन, त्यो पनि गाउँछ है।
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तला गुलियो छ कि अमिलो, बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँते कालो छ, दाँते कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
Thank you.
वाह, मगनी भइसक्यो हो र?
मगनी भएको छैन, हुनु चाहिँ पर्ने हो चाँडै।
गीतले त त्यसै भएन।
मलाई डान्स गर्न मन लागिसक्यो।
मलाई खेदाउन खोजिरहेको छ घरबाट।
खेदाए पनि फेरि ब्याक टु हुन्छ नि, अब पुरानो आफ्नो घरमा त आइहाल्छ नि
होइन, म त उहाँकै घरमा बस्ने भनेर पहिल्यै भनिसकेँ मैले, राख्ने भनेको छ मलाई।
भेनासँगै। दुईजना एकदम स्टाइलिस देख्छु म। अघिदेखि तपाईँको त्यो अलिकति ट्याटु नोटिस गरिरहेको थिएँ, म्युजिक लभर।
ए ला, नगरौँ न नोटिस। हजुर
म्युजिक मनपर्छ तपाईँलाई भन्नाले अफकोर्स मनपर्छ, तर त्यसमा के के सिम्बोलिकल्ली तपाईँले के दिन खोज्नु भएको छ,
हजुर हजुर। यो म्युजिक अनि फिदर छ मेरो चाहिँ, यो म्युजिकको नोटेसन पछाडि पनि छ, योसँग जोडेको म्युजिकको साइन नोटेसन र फिदर त्यहीसँग जोडेको छ। अनि यो चाहिँ मैले पहिल्यै हानेको, मलाई चाहिँ ट्याटु एकदम मनपर्छ कि पहिल्यैदेखि, अनि त्यही भएर जस्ट हानेको, रहर लागेर हानेको।
मिनिङफुल ट्याटु।
केही भन्नुहुन्न?
म त केही भन्दिनँ, अब उसले सबै शरीरभरि नै भर्छ कि भन्ने पो टेन्सन भइरहेछ, किनभने उसको खुट्टामा पनि छ, यहाँ भयो, हातमा पनि छ है। अब त्यही हो,
जस्ट पहिल्यैदेखि एकदम रहर लाग्थ्यो कि, अनि ट्याटु चाहिँ म एकचोटि न एकचोटि लाइफमा हान्छु हान्छु भनेको थिएँ, तर अलिक चाँडै हाल्नेछु जस्तो लाग्यो अहिले चाहिँ।
अब चाहिँ नबढाउनुहोस्, किनभने थोरैमा धेरै राम्रो देखिन्छ, होइन मेलिना?
अब चाहिँ बढाउँदिनँ,
थोरैमा धेरै,
थोरैमा धेरै राम्रो देखिन्छ भने
धेरैमा थोरै।
थोरैमा नै धेरै राम्रो देखिन्छ।
ए ओके ओके ओके, हो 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 हो। तर आफ्नो आफ्नो इन्ट्रेस्ट हो है। मलाई चाहिँ ट्याटु मन पर्दैन, मलाई चाहिँ
मन पर्दैन मलाई चाहिँ,
कतै पनि छैन।
कहीँ छैन,
एकचोटि हान्ने भनेर गरेको थिएँ है,
टिक्का पनि छैन कि,
जे होस् मन पराउनुहुन्न।
इन्ट्रेस्ट लाग्दैन।
अब जस्तो तपाईँहरू दुईजना म्युजिक इन्डस्ट्रीमा उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँले एउटा गीत पनि गाइसक्नु भएको छ, के छ तपाईँलाई कस्तो लाग्छ? किनभने मैले अस्ति राजेश पायल दाईसँग इन्टरभ्यू लिँदाखेरि मैले भनेको थिएँ कि जस्तो परिवारमा एकजना बहुतै हिट हुँदाखेरि अर्कोलाई अलिकति गाह्रो पनि पर्न सक्छ कहिलेकाहीँ। त्यसो त फेरि यतातिर हामी सत्य स्वरूपको कुरा गर्दाखेरि सत्यराज र स्वरूपराज आचार्य सँगसँगै अगाडि बढ्नु भएको छ, उस्ता उस्तै पनि छ। तर तपाईँलाई चाहिँ अलिअलि हुन्छ नि, म दिदी जति हिट हुन्छु कि हुँदैन त्यस्तो टाइपको कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
त्यस्तो त हुँदैन, अझ सजिलो चाहिँ हुन्छ नि एकजना हिट भयो भने, अब लाइक उहाँकै थ्रुबाट म नि हल्का ऊ हुन्छ जस्तो कि सजिलो हुन्छ मलाई चाहिँ। उहाँले जसरी स्ट्रगल गर्यो त्यस्तो साह्रो चाहिँ गर्नु पर्दैन नि त, हल्का त गर्नुपर्छ। त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ, त्यस्तो इन्सिक्योर चाहिँ फिल हुँदैन।
ओके, त्यो त एकदमै राम्रो कुरा भयो होइन। जस्तो तपाईँहरूको यो जोडी पनि सत्य स्वरूपको जस्तै अरू अरू धेरै म्युजिकमा लागेका जोडीहरू जस्तै एकदम उज्यालो हुन्छ नि, तारा भने जस्तो ताराको पनि जोडी हुन्छ नि होइन, त्यस्तै खालको जोडी भएर जाओस्, हामी यही कामना गर्छौँ। अब अलिकति छोटो मिठो कुराकानी फेरि पनि जोड्छौँ हामी। तपाईँ सिङ्गल कि डबल?
म सिङ्गल अहिले, सिङ्गल भन्नाले रिलेसनसिप सिङ्गलै हो नि अहिले त, कहाँ यत्रो उमेरमा कसरी बनाउनु म?
सिङ्गल त सिङ्गल, तर कस्तो खालको सिङ्गल भने? यस।
डबल।
हामी चाहिँ डबल हो,
ए, दिदीको बोयफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न?
दिदी पनि सिङ्गल म पनि सिङ्गलै हो।
खुलासा गरिदिनु।
होइन होइन, सिङ्गलै हो। अब उहाँको पनि भएको छैन होइन, म कसरी बनाउनु, उहाँको पहिला होस् न।
मेरो भए पछाडि चाहिँ उसको हुन्छ अरे कि
उहाँ बनाउने एक वर्षमै म बनाइहाल्छु।
एक दिन नै होला हौ।
मैले चाहिँ लुकाएर राखेको छ भन्न खोजेको त्यसो भए एक दिनमै भेट्नलाई।
ओके, जस्तो मेलिना आफै एकदम राम्रो नाच्नु पनि हुन्छ, किनभने एक दिन राम्रो नाच्नु, डान्सिङ त तपाईँको एउटा हबी हो नि है।
अलिअलि थोरै, हजुर।
अनि जस्तो जुनुको अरू हबिज,
मेरो स्केचिङ अनि मेरो रिडिङ पनि हो, म नोभलहरू एकदम पढ्छु, अनि स्केचिङ म कार्टुनहरू चाहिँ बनाउँछु, त्यही हो। डान्सिङ पनि गर्छु, हल्का हल्का गर्छु, त्यस्तो राम्रो छैन।
दुईजनामा को राम्रो नाच्ने?
उहाँ अफकोर्स उहाँले सिकेको नि हो पहिला होइन।
अरे क्या हल्का गर्छु है, थोरै थोरै गर्ने प्रयास चाहिँ हुन्छ, तर फेरि यस्तो नि त ऊ चाहिँ स्टडियस छ क्या, बेसी स्टडी गर्छ क्या, त्यसमा फेरि पुरा लो छु नि त म चाहिँ स्टडी यति पनि गर्दिनँ। नोभलहरू मलाई स्टिल थाहै छैन, मलाई थाहा भएको नोभल भनेको सिरिजको फुल मात्रै हो, किनभने त्यो च्याप्टरमा थियो क्या पहिला।
जम्मै एउटा।
त्यही भएर म त्यही हो, आफ्नो आफ्नो रुचि हुँदो रहेछ है, त्यही हो, फरक त्यति छ।
अब बहिनीलाई तपाईँ धेरै माथिसम्म देख्छु भन्नुभएको छ, कसरी सहयोग गर्नुहुन्छ अब तपाईँ बहिनीलाई म्युजिक इन्डस्ट्रीमा इस्टाब्लिस गराउनको लागि?
उसलाई सुरु सुरुमा अब एउटा दुइटाबाट सुरु गर्ने हो होइन, रेकर्डिङबाट, अनि पछि चाहिँ एउटा सोलो एल्बमै गरिदिने मैले चाहिँ जस प्लानिङ गरिरहेको छु अलिक पछि होइन, चाँडै त हुँदैन, सोलो गर्ने होइन, अब डिफ्रेन्ट कम्पोजर्सहरू लिएर उसको लागि मात्रै भनेर एउटा प्रोजेक्ट चाहिँ गर्नुपर्छ भन्ने फिल गरिरहेको छु मैले चाहिँ।
अब जाँदा जाँदै यो मायाको बारेमा पनि अलिकति भनिदिनुहोस् न मेलिनाजी।
हजुर, माया चाहिँ हाम्रो माया मगर आदरणीय दिदी लिरिक्स राइटर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, त्यति टाढा भएर पनि नेपाली गीत सङ्गीतमा यति धेरै योगदान दिनुभएको छ उहाँले। पहिला त उहाँलाई ह्याट्स अफ होइन, उहाँलाई धेरै धेरै रेस्पेक्ट thanks भन्न चाहन्छु। उहाँकै सबै सम्पूर्ण लिरिक्समा रहेको छ, 6वटा गीत नै उहाँले लेख्नुभएको छ, सोलो लिरिक्स राइटर हुनुहुन्छ उहाँ माया एल्बमको, र उहाँकै नामबाट पनि राखिएको छ है। अनि उत्तमजङ लिम्बू दाई एकदम राम्रो म्युजिक कम्पोजर प्लस सिङ्गर हुनुहुन्छ, उहाँको सोलो कम्पोज र मेरो सोलो भोकलमा चाहिँ तयार पारिएको एउटा प्याकेज रहेको छ यो माया चाहिँ। सो अब यसको एउटा गीत रिलिज भइसकेको छ आजबाट, अब कस्तो प्रतिक्रिया आउँछ त्यहाँबाट पनि थाहा हुन्छ। सकेसम्म अब यहाँहरूले कस्तो खालको के छ, कस्तो नराम्रो होइन राम्रो के छ, सबैको प्रतिक्रिया दिनु होला एकचोटि हेरेर चाहिँ, त्यो चाहिँ भन्दैछु। जे होस् माया एउटा प्याकेज हो, सोलो सबैजना तिनजनाको सोलो पर्फर्मेन्स भएको।
जुन अब आज दिदीलाई शुभकामना पनि दिनु पर्यो, हामी एल्बम लन्चको यो अन्तिमतिर यसरी कुराकानी भलाकुसारीमा छौँ, के शुभकामना दिनुहुन्छ आफ्नो दिदीलाई?
शुभकामना त्यही हो, मैले दिनु पर्दैन होला शुभकामना,
आफै हिट हुन्छ हो।
आफै उहाँको यत्तिकै उ भइरहेको छ नि त। जस अझै उहाँको अझै राम्रो होस् त्यही हो। अनि यो एल्बम नै राम्रो गरोस्।
तपाईँहरू अरू जेनरली अरू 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 यतिकै बोल्दाखेरि तँ तँ भनेर बोल्नुहुन्छ कि तिमी भनेर बोल्नुहुन्छ?
मैले चाहिँ कहिले तपाईँ कहिले तिमी होइन, त्यो सिचुएसन अनुसार हुन्छ। उहाँले मलाई त तिमी,
हामी सिरियस मुडमा कुरा गर्दाखेरि चाहिँ तपाईँले तिमी, म तिमी उसलाई भन्छु, उसले तपाईँ भन्छ होइन। म कहिलेकाहीँ एकदम रिस उठेको मुडमा चाहिँ तँ भन्छु, तर म चाहिँ अलिकति बच्चा टाइपको छु कि घरमा चाहिँ बच्चा नै बनेर बस्छु कि, अनि त्यतिखेर चाहिँ उसले तिमी भन्छ।
त भन्छु, मैले तिमी भन्छु। जस घरमा चाहिँ तिमी नै हुन्छ मोस्टली युज चाहिँ।
अलि बच्चा टाइपको छु कि म घरमा बच्चा टाइपले बस्दाखेरि चाहिँ उसले जहिले तिमी भनेर युज गर्छ।
यहाँ नि घरिघरि तिमी तिमी भन्न खोज्छ।
उसले मलाई बुनु भन्छ, उसले मलाई बुनु भन्छ क्या, किन म उसको दिदी हो तर बुनु भन्छ क्या घरमा। मेरो के भन्छ पेट नेम चाहिँ बुनु, अनि उसको चाहिँ मुमु
पेट नेम मेरो चाहिँ मुमु, मुमु बुनु,
मुमु मुमु
बुनु।
मुमु, MUMU
तपाईँ बुनु, उहाँ
MUMU मुमु।
मुमु पेट नेम।
मुमु, MUMU BUNU।
त्यस्तो छ हाम्रो माया पिरती।
हुन्छ, यो माया पिरतीलाई अब यहीँ एन्ड गरौँ। गर्नुपर्ने त धेरै कुराकानीहरू थियो, तर अब मीडियामा पहिलोपटक यो दिदीबहिनीको जोडीलाई हामीले प्रस्तुत गर्ने एउटा राम्रो अवसर प्राप्त गऱ्यौँ। मेरो अनलाइन टिभीको तर्फबाट यहाँहरू दुवैजनालाई भविष्यको लागि साङ्गीतिक चाहिँ तपाईँहरूको भविष्य उज्जवल रहोस् यही शुभकामना दिन चाहन्छौँ।
Thank you so much. अनि मेरो अनलाइन टिभी चाहिँ फर्स्ट मिडिया टिभी हुनुभयो, हामी दुवैजनाको इन्टरभ्यू लिने सफल हुनुभयो तपाईँ।
सफल।
अनि जे होस् धेरै धेरै thank you, दुईजनालाई सँगै लिइदिनु भयो। कुनै पनि इन्टरभ्यूमा हामी दुईजना सँगै छैन, यो फर्स्ट हो। एकदम खुसी लाग्यो तपाईँहरूले जुन किसिमको यो टाइम लिएर आउनुभयो, यति धेरै पर्खिएर माया एल्बमको पनि प्रमोसन गरिदिनु भयो होइन। यो सबैको लागि माया टिमबाट पनि धेरै धेरै thank you online टिभीलाई, र हामी दुईजना दिदीबहिनीको तर्फबाट पनि धेरै धेरै thank you personally रूपमा हजुरलाई पनि धेरै धेरै thank you.
अनि धेरै धेरै धन्यवाद, thank you.
अलिक बढी बोलिदिनु पऱ्यो जुन।
होइन, उहाँले बोल्नुभयो
कपी पेस्ट भन्नु न भइहाल्छ।
Copy paste, copy paste.
Sure, done. ल अब जाँदा जाँदै चाहिँ एउटा गीत सुनौँ अनि मात्रै छुटौँ, किनभने ह्याट्रिक त गर्नु पऱ्यो।
ओके, कुन गीत तपाईँको रोजाइमा?
स्योर, which one? मेरो रोजाइमा त कुन गीत कुटुमा कुटु पनि गइसक्यो होइन, कम्मरमाथि अथवा अरू अरू कुनै नयाँ आउँदैछ?
होइन, हजुरको रोजाइमा गरौँ होला। सिरैमा शिरबन्दी?
कम्मरमाथि, सिरैमा शिरबन्दी, अनि एउटा स्थायी सँगै गाउनुहुन्छ, अन्तरा उहाँले एउटा, तपाईँले एउटा।
ए ओके, कि कम्मरमाथि पटुके कि सिरैमा शिरबन्दी? दुइटै हाम्रो बसन्त दादाको हो होइन, एउटा सिरैमा शिरबन्दी गाउँ त है।
जे जे गरे नि हुन्छ।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी,
छम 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 बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी।
म्यासअप भयो।
छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी।
कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी।
पानी खाने न्यु पारी धाउँछन् कति बैमानी।
मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
Thank you.
Thank you.
Thank you so much. यो जोडीलाई चाहिँ मैले नमन गरेँ।
हजुर, हाम्रो तर्फबाट पनि हार्दिक नमन।
Thank you. मैले पनि गर्नुपर्ने हो।
Thank you so much. दर्शकवृन्द, यहाँहरूलाई हामीले दुईजना यो ब्युटिफुल कपललाई देखाइसकेका छौँ। वास्तवमा कपल नै हो।
कपाल
अघि नै भनेको
Yes, of course, sisters couple. यो जोडीले नेपाली साङ्गीतिक क्षेत्रमा पक्कै पनि धमाका मचाउनेछ, हामी यही आशा गर्छौँ र शुभकामना पनि दिन्छौँ। Thank you so much for watching. मेरो अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र तपाईँहरू पनि त्यही भन्नुहोला।
लाइक गर्न नभुल्नुहोला। Don't forget to subscribe and like this channel.
Thank you, bye bye.
Thank you. Bye.
म चाहिँ उहाँलाई चाहिँ केही पनि आउँदैन है, घरको छोरा भन्छ कि दिदीलाई चाहिँ
अनि म चाहिँ कमाएर आउने होइन, अनि ज्वाइँ साहबले चाहिँ पकाएर खुवाउने।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे मर्दा बनियो, इमान्दारी केटोलाई जो बनाइदिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरे मर्दा बनियो, इमान्दारी केटोलाई जो बनाइदिने मन थियो। खैनी चुरोट खान्छौ कि दाँतै, मनको हुन्न केही भर हैन र, मायामा हुन्न केही डर हैन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र।
भेना खै भित्र जस्तो लाग्दैन मलाई त।
चाँडो हुन्छ नि ज्वाइँ चाहिँ म पो देख्न पाउँछु कि जस्तो लाग्छ। म जति पनि होइन, मभन्दा धेरै माथि जाओस्, म चाहिँ यही विस गर्छु, यही चाहन्छु।
आशीर्वाद दिनु पऱ्यो नि त दिदीको,
हजुर, Thank you.
दिउँ आशीर्वाद।
कति मिल्ने हो क्या दिदीबहिनी होइन? खाना पनि सँगै पकाउनुहुन्छ घरमा?
पकाउनु।
रेशम मेरो जवानी।
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई म स्वागत गर्छु। आज मसँग दुईजना भेरी स्पेसल गेस्ट हुनुहुन्छ। तपाईँले बिस्तारै थाहा पाइसक्नु भएको छ आज को को हुनुहुन्छ भनेर। म उहाँहरूको नजिकमा जान्छु। एकदमै सुन्दरी दुईजना व्यक्तित्व हुनुहुन्छ र उहाँहरूसँग आज म छोटो मिठो रमाइलो कुराकानी गर्छु। र यो वास्तवमा मेरो हिसाबमा चाहिँ यो ऐतिहासिक इन्टरभ्यू हो मेरो लागि चाहिँ, मेरो अनलाइन टिभीको लागि र मेरो लागि पनि, किनभने तपाईँहरू दुईजनाको लागि पनि।
हाम्रो लागि पनि हो।
Okay, thank you so much, welcome to मेरो अनलाइन टिभी। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
Thank you.
यता ब्युटिफुल अर्को हाम्रो चाहिँ बहिनी।
चिरबन्दी कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल। छल छल छल्क्यो पानी, पानी झै छल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी।
पानी खाने न्यु पारी धाउँछन् कति बैमानी।
मै प्यारी हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि
कालो छ दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो, बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। शिरैमा।